अकुत सम्पत्ति कमाउनेहरू को को पर्दैछन् फन्दामा? सम्पत्ति छानबिन आयोगले सुरु गर्यो अनुसन्धान। जनआन्दोलन पछिका सबै भिभिआइपी र भिआइपी कटघरामा। बालेन्द्र शाह नेतृत्वको सरकारमा भएका मन्त्रीहरूको सम्पत्ति विवरण हेर्दा धेरैले जिब्रो टोके। सयौं तोला सुन, घर घडेरीदेखि बैंकमा लाखौं रकम। 35 वर्षदेखि 45 वर्षसम्मका मन्त्रीहरूको सम्पत्ति यति धेरै भन्ने प्रश्न उठ्यो। ती पनि अब छानबिनको दायरामा आउँदैछन्। अर्कोतर्फ चप्पल पड्काएर गाउँबाट सहर छिरेका नेताहरू कसरी पुगे महलमा अनि कसरी चढ्छन् करोडौंका गाडी? जनताको आक्रोश अझै साम्य भएको छैन। अकुत सम्पत्ति कमाएको नेता कर्मचारीलाई छानबिन भएको हेर्न उनीहरू आतुर छन्। हो, अब पहिलो चरणमा 2062-63 पछि सरकारको नुन पानी खाएकाहरूको अनुसन्धान सुरु भएको छ। गत वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय सम्पत्ति छानबिन आयोगले काम अघि बढाएको र बाटो खुलेको छ। आयोगलाई काम अघि बढाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले कार्यदेश पनि दिएको हो। कार्यदेश अनुसार सार्वजनिक पदमा रहेका तथा सेवानिवृत्त वा हटिसकेका उच्च पदाधिकारीहरूको स्वदेश तथा विदेशमा रहेका सम्पत्तिको सम्पत्ति विवरण छानबिन अघि बढाइएको छ। सरकारले आयोगलाई दिएको कार्यदेशमा प्रधानमन्त्रीदेखि स्थानीय तहसम्मका जनप्रतिनिधि, सुरक्षा निकाय, निजामती कर्मचारी, कूटनीतिक नियोग, संवैधानिक निकाय, सरकारी बैंक तथा संस्थान, विश्वविद्यालय लगायतका पदाधिकारी र तिनका परिवारको सम्पत्ति विवरण सङ्कलन गरी पुष्ट्याई र अनुसन्धान गर्ने अधिकार दिइएको छ। को को पर्दैछन् छानबिनको दायरामा? राज्य सत्ताको शिखरदेखि प्रशासन संयन्त्रको तल्लो तहसम्म फैलिएको अवैध सम्पत्ति कठोर छानबिनको घेरामा परेको छ। राजनीतिक, प्रशासनिक, सुरक्षा र कूटनीतिक संरचनाका हजारौं पदाधिकारी एकैचोटि निगरानीमा तानिएका छन्, जसमा पूर्व राजा, राष्ट्रपति र प्रधानमन्त्रीदेखि बिचौलियासम्म पनि आउनेछन्। तर व्यक्तिगत तथा सार्वजनिक मर्यादामा खलल नपुग्ने गरी गोप्य रूपमा छानबिन र अनुसन्धान हुनेछ। स्वदेश मात्रै होइन, विदेशमा लुकाइएका शङ्कास्पद सम्पत्ति समेत खोजीको दायरामा पर्नेछ। सरकारी तथा सार्वजनिक पदमा बहाल हजारौं पदाधिकारी र कर्मचारीको अस्वाभाविक आर्थिक हैसियत, कर, राजस्व, भूमि र यातायात जस्ता क्षेत्रमा निर्णयकर्तामाथि विशेष नजर केन्द्रित हुनेछ। त्यस्तै प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश सरकारका मुख्यमन्त्री, नेपाल सरकार वा प्रदेशका मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री सहित संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी जस्ता पदमा रहेका नेपाल सरकार वा प्रदेश सरकारबाट पारिश्रमिक सुविधा लिने वा नलिने गरी नियुक्ति भएका वा नियुक्ति नभई कार्य गरेका सल्लाहकार, स्वकीय सचिव, निजी सचिव वा यस्तै पदाधिकारी पनि छानबिनमा पर्नेछन्। नेपाली सेनाका उच्च अधिकृत, स्थानीय तहका प्रमुख, उपप्रमुख, राजदूतावासका कर्मचारीदेखि लिएर निजामती, प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका उच्च तहका कर्मचारीसम्मको छानबिन पनि यसै बेला हुँदैछ। यसैगरी नेपाल राष्ट्र बैङ्कका गभर्नरदेखि कार्यकारी निर्देशकसम्म सरकारी स्वामित्वका बैङ्क तथा संस्थान, प्राधिकरण, बोर्ड, समिति, विश्वविद्यालय र अनुदान प्राप्त निकायका उच्च पदाधिकारी पनि छानबिनको दायरामा परेका छन्। राजनीतिक नेतृत्वका सल्लाहकार, स्वकीय सचिव र निजी सचिव समेत आयोगको अध्ययनको विषय हुनेछन्। आयोगलाई सम्पत्ति छानबिन दुई चरणमा गर्ने जिम्मेवारी दिइएको छ। पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082-83 चैत मसान्तसम्मको विवरण सङ्कलन र जाँचबुझ हुनेछ भने दोस्रो चरणमा विक्रमसम्म 2048 देखि 2061-62सम्मको सम्पत्ति अध्ययन गर्न कार्यदेश दिइएको छ।
कसरी हुन्छ छानबिन? आयोगले पैतृक सम्पत्ति, वैधानिक आय स्रोत र त्यसबाट भएको वृद्धि समेतको गहन विश्लेषण गरेर सम्पत्ति यकिन गर्नेछ। विदेशमा लुकाइएको वा पठाइएको सम्पत्तिको पनि अनुसन्धान गर्ने अधिकार आयोगलाई छ। छानबिन गोप्य रूपमा गरिनेछ र सम्बन्धित व्यक्तिको व्यक्तिगत तथा सार्वजनिक मर्यादामा असर नपर्ने गरी प्रक्रिया अघि बढाइनेछ। आयोगले उजुरी परेका, विभागीय कारबाही भोगेका, अस्वाभाविक रूपमा उच्च आर्थिक हैसियत भएका, बिचौलियाको भूमिका खेलेका तथा कर, राजस्व, भूमि र यातायात जस्ता संवेदनशील निकायमा लामो समय काम गरेका कर्मचारीलाई प्राथमिकताका साथ छानबिन गर्न कार्यादेश दिइएको छ। यदि छानबिनका क्रममा कुनै पदाधिकारी वा कर्मचारीले भ्रष्टाचार वा गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको प्रमाण भेटिएमा त्यस्तो सम्पत्तिको विस्तृत विवरण तयार गरी सम्बन्धित निकायमा थप अनुसन्धान र कारबाहीका लागि सिफारिस गर्ने अधिकार आयोगलाई दिइएको छ। आयोगको कार्यक्षेत्र बाहिर रहेका बहालवाला न्यायाधीश वा नेपाली सेना सम्बन्धी उजुरी आएमा सम्बन्धित निकायमा अनुसन्धानका लागि पठाउन भनिएको छ। भ्रष्टाचारको उच्च जोखिम भएका व्यक्तिहरू पहिचान गरी छानबिनको दायरा निर्धारण गर्ने जिम्मेवारी पनि आयोगलाई दिइएको छ। आयोगले कुनै पदाधिकारी वा कर्मचारीको हकमा छानबिन पुरा गरेपछि सरकार समक्ष क्रमशः सिफारिस गर्दै जानेछ। त्यस्तो प्रतिवेदनको सरकारले 45 दिनभित्र आवश्यक कारवाहीको प्रक्रिया अघि बढाउनु पर्नेछ। छानबिनको काम सम्पन्न भएपछि आयोगले आफ्नो रायको प्रतिवेदन मुख्य सचिव मार्फत सरकार समक्ष पेश गर्नेछ।
Extreme Energy Drink.